हाम्रो नेपालकै बारेमा म चर्चा गर्न चाहन्छु। अब सारा विश्वको ध्यान त हाम्रो नेपालतिर केन्द्रित छ, विश्वले त हाम्रो नेपालको चाहिँ चर्चा गरिरहेको छ भने मैले चर्चा नगरेर बस्नै सकेन। पहिले पूर्व प्रधानमन्त्री अनि कर्मचारीहरूको चाहिँ जो सरकारी कर्मचारीहरूले चाहिँ उपभोग गर्दै आइरहेको त्यो सवारी साधनहरू 701वटा चाहिँ गाडीहरू चाहिँ नेपाल सरकारले फिर्ता ल्याइसक्यो। हल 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 अनि फिर्ता ल्याइसक्यो। त्यो पनि एउटा एकदम राम्रो पक्ष हो क्या। हाम्रो नेपालको चाहिँ विद्युत है, विद्युत चाहिँ अब युरोप कन्ट्रीमा पनि पुग्ने भन्ने कुरा चाहिँ एउटा यस्तो खालको चाहिँ खुसीको कुरा पनि सुनियो क्या
नेपालको बिजुली युरोप पुग्दै एडिबीको खर्बौं डलरको योजना के हो? एकैछिन सोचौँ है त। नेपालको हिमालयबाट निस्किएको चिसो पानीको बेगले थाइल्यान्ड वा युरोपको कुनै सहर उज्यालो बनाइरहेको छ। सुन्दा यो कुनै हलिउडको साइन्स फिक्सन चलचित्रको कथा जस्तो लाग्न सक्छ। नेपालले भारतमा त बल्ल तल्ल बिजुली बेचिरहेको छ, युरोप र पूर्वी एसियामा कसरी पठाउला र भनेर तपाईलाई के यो केवल एउटा स्वर कल्पना अर्थात् फ्यान्टासी जस्तो पनि लाग्न सक्छ। तर दर्शकवृन्द, अब यो केवल कल्पना मात्र रहने छैन। एसियाली विकास बैंक एडिबीले पुरै एसिया महादेश र प्रशान्त क्षेत्रलाई एउटै बिजुलीको सञ्जालमा जोड्ने एउटा अत्यन्तै महत्वाकांक्षी, ऐतिहासिक र अभूतपूर्व योजना अघि सारेको छ, जसको नाम हो प्यान एसियन सुपर ग्रिड। के एसियाका 50 भन्दा बढी देशहरूले आफ्ना सीमा विवाद र राजनीतिक मतभेद भुलेर एउटै बिजुलीको तारमा जोडिन सक्लान्?
है। अब हुन त त्यो एकै पटक एकै क्षणमा त्यो नहोला, तर 10-12 वर्षपछि चाहिँ त्यो अवश्य हुन्छ। त्यो एउटा चाहिँ त्यस्तो खालको सम्झौता भइसकेको छ है। अब नेपाल त एउटा हिसाबले विश्वको चाहिँ जलस्रोतले दोस्रो धनी हो है। अनि त्यसले गर्दा नेपालको त्यो पानीबाट चाहिँ बिजुली निकालेर त्यो युरोपलाई चाहिँ एसिया युरोप कन्ट्रीमा चाहिँ बेच्ने भन्ने चाहिँ त्यो एउटा सम्झौता पनि भइसकेको छ। अनि त्यो नि राम्रो हो। यसरी चाहिँ विदेशी लगानीकर्ताहरूले चाहिँ हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ लगानी गर्यो भने हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ। मेटा कम्पनीले फेसबुक, इन्स्टाग्राम, वाट्सएप नेपालमा वर्ल्डलिङ्कसँग चाहिँ साझेदारी गरेर 7 अर्ब बराबरको चाहिँ लगानी गरेर चाहिँ आफ्नो अफिस वा डेटा सेन्टर स्थापना गर्ने भन्ने चाहिँ त्यो कुराकानी पनि त्यो पनि सम्झौता भइसकेको रहेछ।
बालेन सरकारको रफ्तारले फेसबुकदेखि गुगलसम्म लोभिए, नेपालमा आउन गर्दैछन् तछाड मछाड। पैसाको खोलो बगाउन तयार गरे यति ठुलो प्रस्ताव। फेसबुक, इन्स्टाग्राम र गुगल विश्व थर्कमान बनाउने यी टेक जायन्टहरू अब नेपालको ढोका ढकढक्याउन होइन, अरबौंको लगानी बोकेर नेपालको माटोमै ओर्लिँदैछन्। सिलिकन भ्यालीका यी सम्राटहरू नेपालमा पैसाको खोलो बगाउन किन तछाड मछाड गरिरहेका छन्? के यो बालेन सरकारले ल्याएको प्रशासनिक रफ्तारको कमाल हो वा नेपाल अब डिजिटल युगको नयाँ हब बन्दैछ? यो कुरा तपाई हामी हरेकले बुझ्नै पर्छ। कुरा सुरु गरौँ मेटाबाट। फेसबुक, व्हाट्सएप र इन्स्टाग्रामको मातृ कम्पनी मेटाले नेपालको इन्टरनेट सेवा प्रदायक होल्डिङसँग हात मिलाएको छ।
यति राम्रो क्या, वाह! एक त सरकारप्रति भरोसा अनि सरकारप्रति एउटा आशा भइसकेपछि विदेशी लगानीकर्ताहरूले पनि हाम्रो देशमा, हाम्रो नेपालमा उनीहरूले लगानी गर्छ है। यो पनि एउटा चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा खुसीको कुरा हो है। नेपालको चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ त्यसले एकदम टेवा पुर्याउँछ। हेलो, नमस्ते, सम्पूर्णलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि मैले चाहिँ ब्लग लिएर नआएको 2 दिन भयो आज, अनि थोरै म बिजी पनि थिएँ, त्यसले गर्दा चाहिँ म ब्लग लिएर आउन सकेन साथीहरू, त्यसको लागि मलाई चाहिँ माफ गर्नु होला। बिजी पनि भइयो, अनि बिजी भएको कारणले गर्दा चाहिँ ब्लग ल्याउनै सकिएन क्या। यस्तो हुँदो रहेछ प्रदेशको जिन्दगी है, भोगेकोलाई मात्रै थाहा हुन्छ भन्थे पहिले, हो रहेछ। आज आएर चाहिँ आफैलाई पनि महसुस भइरहेछ क्या। अब टाइम चाहिँ अब त्यस्तै त्यस्तै हो, अनि अरूभन्दा नि अलिकति त्यही व्यस्तता नै भनौँ न। अब भिडियो सिडियो बनाउने टाइम भएन, अनि त्यही भएर। अनि आज फेरि पनि म हाम्रो नेपालकै बारेमा म चर्चा गर्न चाहन्छु। अब सारा विश्वको ध्यान त हाम्रो नेपालतिर केन्द्रित छ, विश्वले त हाम्रो नेपालको चाहिँ चर्चा गरिरहेको छ भने मैले चर्चा नगरेर बस्नै सकेन। ल सुन्नुहोस् है, नेपाल सरकारले चाहिँ जो एउटा पहिले पूर्व प्रधानमन्त्री अनि कर्मचारीहरूको चाहिँ जो सरकारी कर्मचारीहरूले चाहिँ उपभोग गर्दै आइरहेको त्यो सवारी साधनहरू 701वटा चाहिँ गाडीहरू चाहिँ नेपाल सरकारले फिर्ता ल्याइसक्यो। हल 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 हल, अनि फिर्ता ल्याइसक्यो। त्यो पनि एउटा एकदम राम्रो पक्ष हो क्या। र अर्को कुरा चाहिँ हाम्रो नेपालको चाहिँ विद्युत चाहिँ अब युरोप कन्ट्रीमा पनि पुग्ने भन्ने कुरा चाहिँ एउटा यस्तो खालको चाहिँ खुसीको कुरा पनि सुनियो क्या है। अब हुन त त्यो एकैपटक एकै क्षणमा त्यो नहोला, तर 10-12 वर्षपछि चाहिँ त्यो अवश्य हुन्छ। त्यो एउटा चाहिँ त्यस्तो खालको सम्झौता भइसकेको छ है। अब नेपाल त एउटा हिसाबले विश्वको चाहिँ जलस्रोतले दोस्रो धनी हो है। अनि त्यसले गर्दा नेपालको त्यो पानीबाट चाहिँ बिजुली निकालेर त्यो युरोपलाई चाहिँ युरोप, एसिया युरोप कन्ट्रीमा चाहिँ बेच्ने भन्ने चाहिँ त्यो एउटा सम्झौता पनि भइसकेको छ। अनि त्यो नि राम्रो हो। यसरी चाहिँ विदेशी लगानीकर्ताहरूले चाहिँ हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ लगानी गर्यो भने हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ। त्यो पनि एउटा राम्रो पक्ष भइहाल्यो है। एकदम धेरै राम्रो राम्रो कुराहरू भइरहेछ, किनकि अहिलेको नयाँ सरकारमाथि सरकारसँग चाहिँ एउटा आशा छ नि त, त्यसले गर्दा। अनि अर्को खुसीको कुरा चाहिँ के छ भने जो गुगल डेटाले चाहिँ नेपालमा चाहिँ आफ्नो डेटा सेन्टर स्थापना गर्ने भनिसकेपछि एउटा चाहिँ मेटा कम्पनीले फेसबुक, इन्स्टाग्राम, वाट्सएपले पनि चाहिँ नेपालमा वर्ल्डलिङ्कसँग चाहिँ साझेदारी गरेर लगानी गरेर चाहिँ आफ्नो अफिस वा डेटा सेन्टर स्थापना गर्ने भन्ने चाहिँ त्यो कुराकानी पनि त्यो पनि सम्झौता भइसकेको रहेछ। यति राम्रो क्या, वाह, यति राम्रो, यति राम्रो। सरकारप्रति भरोसा अनि सरकारप्रति एउटा आशा भइसकेपछि विदेशी लगानीकर्ताहरूले पनि हाम्रो देशमा, हाम्रो नेपालमा उनीहरूले लगानी गर्छ है। यो पनि एउटा चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा खुसीको कुरा हो है। नेपालको चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ त्यसले एकदम टेवा पुर्याउँछ। अर्को कुरा र अर्को कुरा चाहिँ हाम्रो देशमै भएका विभिन्न किसिमका जो प्राकृतिक स्रोत साधनहरू हुन्छ है, तिनीहरू पनि चाहिँ सकेसम्म सरकारले तिनीहरूको चाहिँ पहिचान गरेर तिनीहरूलाई चाहिँ नेपालमै प्रशोधन गरेर है, जडीबुटीदेखि लिएर हरेक कुराहरू त्यो चाहिँ नेपालमै प्रशोधन गरेर नेपालबाट चाहिँ निर्यात गरिदिएको भए त्यसले पनि एउटा अर्थतन्त्रको चाहिँ बलियो आधार त्यसले पनि तयार गर्थ्यो है। हुन त म कुनै पनि विश्लेषक पनि होइन, तर एकदम मलाई एक्साइटेड पनि लागिरहेको छ यो एउटा चाहिँ नयाँ सरकारको काम कार्यशैलीप्रति। अब थोरै थोरै गल्तीहरू त भइहाल्छ, तर पनि सबैभन्दा ठुलो कुरा चाहिँ एउटा कुरा भन्दा पनि व्यवहार, त्यसले चाहिँ एकदम निर्धारण गर्छ। र बालेन सरकारको चाहिँ एउटा बालेन चाहिँ फेरि आफू नबोल्ने, पुरा रफ्तारमा काम गर्ने, मलाई यही बानी मनपर्छ। तर अरूले फेरि विरोध गरेको गरे, यो गर्नु चाहिँ फेरि राम्रो होइन है साथीहरू। ल म चाहिँ रुममा आइपुगेँ। कम्ता गर्मी हुन्छ यहाँ, यस्तो गर्मी हुन्छ, यस्तो पसिना कहिले नबग्ने मान्छेलाई नि पसिना बग्छ यार।